काठमाडौँ बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ फागुन शुक्ल अष्टमीका दिन रंगीचंगी ध्वजा पताका झुन्ड्याई बाँसको तीन तले चीर ठडाइएसँगै आजदेखि एक सातासम्म होली पर्व सुरु भएको छ। यसपालि तीन छत्रे होलीको चीर बिहान 7:13 उभ्याइएको हो। शुभ साइतमा हनुमान ढोका परिसर, हनुमान ढोकाभित्र डाकचोक र मोहनकाली चोकमा पनि मैल रुखको हाँगामा र रंगीचंगी कपडाका टुक्रा झुन्डाइएको चीर गाडिएको हो। टुक्रा झुन्डाइएको तीन तले चीर ठडाइएपछि वर्ष हडाइका साथ अबिर छर्की चीरलाई पूजा गरी होली खेल्न प्रारम्भ गरिएको हो।
पूर्ण रूपमा चिर हुन्छ। मैलको हाँगा भनेको चाहिँ त्यो परापूर्व कालमा द्वापर युगमा कृष्ण भगवानले त्यो मैलको हाँगामाथि चढेर जुन गोपिनीहरू पोखरीमा नाङ्गै नुहाइरहेको दृश्य देखेपछि श्री कृष्ण भगवानले अब यिनीहरूलाई चेतना सचेत गराउनुपर्छ, यिनीहरूलाई राम्रो बाटोमा ल्याउनुपर्छ भनेर कृष्ण भगवानले मैलको हाँगामा चाहिँ रुख त्यो कपडा झुन्डाइदिएको। जुन मैलको हाँगा भनेको सबै काँडै काँडाले भरिएको त्यो रुख हुन्छ र त्यही काँडा भएको रुखमा चाहिँ कपडा टाँगिसकेपछि जुन गोपिनीहरू बिचुर्ले भएर अब के गर्ने होला, अब हामी कसरी बाहिर निस्किने होला भनेर गोपिनी धेरै सोच विचार गरेर कसले लुकाएको भनेपछि कृष्ण भगवानले बाँसुरी बजाएर मैले लुकाएको भनेर देखाउने।
करिब 30 फिट अग्लो चिरलाई राजधानीको धालसिक्व टोलका मानन्धरबाट ठडाउने गरिन्छ। पूर्णिमाको रातमा चीर ढालेर टुँडीखेलमा पुर्याई दाह गरेपछि होली पर्व समाप्त हुन्छ। फागुन 18 गते सोमबार राति 5 बजे 19 मिनेटमा चीर दहन गरेपछि होली समाप्त हुन्छ। यसको भोलिपल्ट बाटै वसन्त ऋतु प्रारम्भ हुन्छ। वसन्त ऋतुको आगमनसँगै मनाइने भएकाले यस पर्वलाई वसन्त उत्सव पनि भनिन्छ। आपसमा मैत्री एवं सद्भावपूर्वक खेलिने यो पर्वमा ख्याली, टप्पा र वसन्त राग गाउँदै नाच्दै अबिर लगाएर शुभकामना आदान प्रदान गरिन्छ। हिरण्य कश्यपले भगवान विष्णुका भक्त भएका कारण आफ्नै छोरा प्रहलादलाई मार्न आफ्नै बहिनी होलिकाको काखमा राखी आगो लगाइदिएका थिए, तर आगोले विष्णुको भक्त मार्ने प्रयास गर्ने होलिका नै भस्म भएको कथा रहेको छ। आगोले प्रहलादलाई छोएन। यसरी होलिकाको मृत्यु विजय उत्सवको रूपमा अबिर लगाएर होली खेल्ने धार्मिक शास्त्रहरूमा उल्लेख गरिएको छ।